त्यो मनसँग मनैले कुरा।
Hi guys, welcome to my channel again and आज हामी फेरि बुढाबुढी ग्याङ चाहिँ भन्नु मिल्दैन, हामीसँग ठुलो मान्छेहरू पनि जाँदै हुनुहुन्छ। आज शनिबारको दिन, बच्चा बच्चीको छुट्टी भएको दिन, यसो बच्चा बच्चीलाई लिएर चौरीतिर जाँदैछौँ। आज हामी चोभार जाँदैछौँ गाइस। आज चाहिँ फेरि बुढाबुढी ग्याङसँग भेट भइसकेको छ। ल ढिलो भइसक्यो, पानी परेर नजाने भनेको फेरि जाने भयो, अँध्यारो आयो त। ल सब रेडी हुँदैछौँ। आज शनिबारको दिन बुढाबुढी ग्याङहरूसँग। ल जाँदैछौँ हामी। आज कहाँ जान्छौँ म देखाउने छु। Share and subscribe. Ready. सानीको कपाल त अनि राम्रो रहेछ त, यति लामो भएछ त, म त कति भयो नदेखेको नि। आम्मामामा। अर्को खुट्टा लाउले। ल गाइस, हामी चाहिँ मञ्जुश्रीको डाँडो आइसक्यौँ है गाइस। ल
भिडियो बनाउने भिड त गाइस।
हामी त यहाँ गाडी कस्तो भिडभाड थियो, झन्डै गाडीले मारो। ल कस्तो हरियाली भएछ अहिले चाहिँ, अलिक बर्खा हुनाले होला। वा अहिले तर हरियाली भएछ हौ बर्खाभरि। औ झन् कति राम्रो भयो होला, डाँडा कस्तो ठुलो थियो। ल हामी आइपुग्यौँ मञ्जुश्रीले काटेको डाँडा हेर्न, कस्तो राम्रो भएछ। वा हरियाली। वाउ गाइज,
मञ्जुश्री
सुनेको थियो होला नि, पढेको थियो होला नि त। यहाँबाट
चोभारबाट
कत्रो खोला भएछ हौ त्यो तल। अहिले त खोला कस्तो ठुलो भएछ यहाँ। यहाँबाट हौ आमामा कस्तो साँच्चीकै काटेर पठाए जस्तै डाँडा छ गाइस। ल अहिले हरियाली भएछ। आहा सानी त खुसी भएर आमामा झिली। ल है हामी चाहिँ धेरैजना छौँ है, धेरैजना छौँ। ल जुनेली, कान्छी, यता आमा छोरा, अनि यता सबैजना हामी चाहिँ आज सबैजना मिलेर आएको छौँ है। गाइस कस्तो हरियाली राम्रो भएछ हेर, सानी त कति मजाले बस्यो। आहा राम्रो लाग्यो, लाइक गरिदेऊ। कस्तो राम्रो भएछ हौ। हामी पहिला हिउँदमा आएको थियौँ, अहिले हरियालीमा। ल ल वरिपरि डाँडा काँडा। यो चाहिँ के को बोट हो मैले चिनिनँ, हाम्रोतिर हुन् यो खिर्राहरू हुन्छ नि हौ, पुरै लु हाम्रो गाउँतिर जस्तो पो छ हौ। यता त गाईबस्तु चराउने। चोभार डाँडा जानलाई हिँड्दैछौँ। ल खै यो पछाडिको मान्छे धराइ जान्छ त हो नि। जुनकिरी यहाँ छ, हामी यता जाने हो। मामाहरू पर पुगिसक्नु भएछ अगाडि। र नरमाइलो भइगयो नि अलिकति। ओहो कस्तो मजाले यो सिरुहरू फुल्याएर रहेछ हौ। वाह ल आउनु त्यही उकालो अब।
क्यों दिखे मुझे तू सिरहाने।
राम्रो देखिएको सिन। ल म चाहिँ विशेष गरी कान्छीको इच्छालाई कदर गरेर आएको है। चारचोटि भयो म यहाँसम्म आएको, तर अहिले हरियाली राम्रो भएछ झन् पहिलाको भन्दा।
दाजु र मेरो। अरे हौ, पहिला विजय भाइहरूसँग आएको अरे त। ल जहिलाई थाहा रहेनछ फेरि। ल कस्तो हरियाली भएछ यार। सरसफाइ गाइजहरू आज चोभार डाँडा आइपुग्यो। ल हामी जाउँ अब माथि। यताबाट आउनु। आहा ल कस्तो राम्रो भएछ हौ। होइन, किन दुःख अरूलाई पर्दैन हौ। सीता दिदी ल हिँड्नु तपाईँ, ल हिँड्नु छानी छानी छानी। ल कति खुसी भयो आज त सानी त। बोल गर। ल ल यता सरसफाइ गर्दै हुनुहुँदो रहेछ है। कुन ग्रुप कुन संस्थाले हो? उ त्यो हो त सब है। अबै कस्तो राम्रो सिन देख्दो रहेछ भाइ यहाँबाट। ल खिच्दै हिँड्नु न, यस्तै हो अब यता चोभार। आहा खै त हौ मामाहरू चाहिँ। ए ऊ पर डिलमा पो बसिरहनु भएको रहेछ। उफ पर पर
रहेछ ऊ। अनि
ऊ त्यो यो चिनिँदैन। ल यता बस्नु, म यहीँ भिडियो गरिदिन्छु तपाईँको सिनमा। आहा ल सिनमा देखियो ल सबैजना। ल ल सीता दिदी नि हेर्नु। ल आउनु यता सर। र ल हेर साथी हो, हामी आउँदै खुइले डाँडा थियो, यस्तो हरियाली भएछ। यो हरियाली देखेर चाहिँ हामी हिउँदोतिर हौ, खै जाडो महिनातिर आएको थियौँ क्या एक्जाम सकेर। सुक्खा थियो, अहिले त हेर्नु न। ल यो हरियाली देखेर चाहिँ मेरो पनि मन फुरुङ्ग भयो गाइज। ए म त उँभो लानु भन्छु, कताबाट यता आउनु अब। ल फुलहरू है, यस्तो काँडावालै फुल भने उमेरमा त राम्रो देखिने हौ सबै कुरा।
कस्तो रातो
ए ओफ बनाउनु चाहिँ बहुत गनाउने हो यो फुल। ल आउनुहोस् ग्रुपहरू छिटो। कस्तो मजाले फुलेको हौ, राम्रो राम्रो। कति धेरै मान्छेहरू रहेछ फेरि यता त। यता त ठाउँ त होइन है, हुन त फेरि हेर्नु मात्र आएको। ए सरसफाइ पो हुँदो रहेछ। ए अस्ति उता राम्रो थियो, अहिले रहेनछ। ल यही है चोभार भन्ने डाँडो चाहिँ। यतै बस्नु। दाईहरू त्यतै खेल्नु थालेको थियो अब। हावा कस्तो राम्रो चल्यो अहिले, हरियाली भएछ पहिलाभन्दा। ल एरोप्लेन। ल कस्तो लाग्यो त तपाईँहरूलाई चोभार डाँडा? यस्तै छ।
हावा पनि लाग्यो, हावा लागेन, अनि शीतल शीतल छ एकदम। मूर्तिलाई कस्तो लाग्यो भन्नु न।
हाम्रो ज्वाइँ साहबलाई कस्तो लाग्यो कुनि भन्नु। ल ल हामी चाहिँ यस्तो ठाउँमा बसेका छौँ। मान्छे मान्छे। यता चाहिँ सरसफाइ है, कस्तो फोहोर चाहिँ गरे हो, यस्तो त गर्न नहुने।
तिमीलाई हेर्न।
आइपुग्नु भयो हाम्रो दाई दिदी। कस्तो लागिरहेको छ आमा छोरालाई? ल ल, सबसे टप चाहिँ यहाँ हो चोभार डाँडाको।
हेलो गाइज, प्लान चाहिँ सुन्दरजल जान्थ्यो तर चोभार आएको पानी परेर।
चितवनमा सौरातिर गएको भुलेर महेन्द्रनगर पुगेछ त्यतै।
ल चटपटे बनाउँदैछौँ हामी यता। कति धेरै मान्छेहरू रहेछ, त्यही भएर हामी यस्तो ठाउँमा बस्यौँ गाइज। है छ।
एकैछिन काटेर सब काटेर ल्याएको रहेछ। प्लास्टिकमा घोलमाल पारेर कमसेकम
ल गाइज, हामी चाहिँ चोभारमा आएर ढुङ्ग्रो पो खाँदैछौँ। आज हाम्रो खाजा खानासहित लगेर सुन्दरी जाल के अरे सुन्दरी जल होइन जाने प्लान थियो। घाम पानी परेर चौपट भयो, फेरि भरे घाम लागेपछि हामी प्लेन क्यान्सल भयो अरे, त्यही भएर चोभार डाँडामा आएर चटपटे पो खाँदैछौँ।
चोभारमा आएको।
हामी सबैजना मिलेर आज बच्चा बच्चीहरूको छुट्टीको दिन यसो हावा खान आएको छौँ। खै
जुम गरेर देखाउनु न।
के हो?
हुपील्यान्ड।
चटपटे देखाउनु।
हुपील्यान्ड चाहिँ त्यहाँ छ है गाइज। हामी चाहिँ अलि माथि डाँडामा छौँ।
ओहो, चटपटे त खत्रै बन्यो त।
चटपटे मेकर हो नि त हाम्रो दिदीहरू, दिदी आन्टीहरू।
सीता दिदीले पुरी ल्याउनु भएको रहेछ, हामी खाँदैछौँ। ल वाउ, चटपटे पनि।
प्यारो भइगयो पुग्दैन।
काँक्रो।
Thank you. खै म अहिले खै जिउ खै जिउ।
तर मासु खाएर मैले जिउ मात्रै दिएको छु।
यहाँ देखो गाइस, चटपटे।
ताजा जिउ के गर्नु? ताजा ताजा जिउ त्यहाँ नकिन बन्द पाइन्छ नि त, पाइन्छ नि त। ताजा लिएर आएको छ बोला।
जुनले खोकी लगाइरहेको छ क्या।
एकजना खोज्न लाग्यो भने हुन्छ, हामीलाई लागेको छैन नि त।
मैले खानु मिलेन फेरि जिउ भयो भने। अनि जुनले खानु मिल्दैन भने बाहिरबाट ल्याएको।
भयो ल ल।
अहिले खाना खाएर आएको खान्छ त।
ल गाइस, हामीले चटपटे सटपटे खाइसक्यौँ र भाइरल भिर त बलियो बलियो बाख्रा आयो यहाँनिर। यिनीहरूले त यहाँ मान्छेहरूले पोखाएको खानेकुरा खाएरै बलियो भनेर छ। चटपटे खायो, फलफुलको बोक्रा बोक्री खायो। राम यता चाहिँ फेरि है। ल आजको हाम्रो दिन चाहिँ यस्तै यस्तै भयो। आहा, यतातिर नि कस्तो राम्रो हरियाली, सबैतिर मान्छे मान्छे।
ल। कतारको प्लेन गयो।
यहाँ सुटिङ गरेको थियो।
ए, के को सुटिङ हौ त्यस्तो?
भूतको सुटिङ रहेछ।
भूतकै होला है साँच्ची, सेतै लुगा लाएर नि।
त्यति हेर्दाखेरि कपाल झाँक्रो बिहेर जुन
बोले सुन्दैन, मुख छाडेको सुन्दैन।
लु लु, आज हाम्रो भिडियो, आज हामी चोभार यति नै घुम्यौँ गाइस। ल बाई बाई। ल लड्की लोकहरूले यता बाइक सिक्दैछ। पुरै ठुलो ग्राउन्ड रहेछ, स्कुटर सिक्ने, बाइक सिक्ने। ल गाइस, हाम्रो चाहिँ सिरुबारीमा फोटो खिच्ने कार्यक्रम धमाधम भइरहेको जानकारी गराउन चाहन्छु म। ल कस्तो राम्रो सिरुहरू फुलेर रहेछ, त्यही भएर ल सबैजनाले रमाइलो गरिरहेको फुलबारीहरू देख्न सक्नुहुन्छ तपाईँहरू। ल आज चाहिँ एकदमै रमाइलो भयो, सब मान्छेहरू यो भित्तातिर। हामी लाग्यौँ फेरि तौदहतिर, अनप्लान ठाउँ जाँदैछौँ माछा हेर्नलाई गाइस।
माछा यता माछा लिएर आउने हामी यता।
त्यहाँको त खानु मिल्दैन अरे, कहिल्यै खाँदैन अरे हौ।
खोलाको माछा छ कि पोखरीमा छ?
पोखरीमा हौ।
पोखरी हो क्या।
तौदह आइपुग्यौँ फेरि गाइस। वाउ, देख्न सक्नुहुन्छ तपाईँहरू।